आजको 21औं शताब्दीमा प्रविधि, सूचना प्रविधिसँग डिजिटलाइजेसन हुँदै गर्दाको बखतमा तपाईँहरूको पनि जग्गाहरू चाहिँ जग्गाको नक्सादेखि लिएर जग्गा सम्बन्धी चाहिँ कुराहरू तपाईँले चाहिँ डिजिटल्ली आफ्नै घरमा आफ्नै मोबाइलमा बसी बसी हेरिराख्न खोजिराख्नु भएको छ भने यो भिडियो तपाईँहरूको लागि हुनेछ कि अहिले चाहिँ नेपाल सरकारले चाहिँ मेरो कित्ताबाट चाहिँ तपाईँहरूको जग्गा सम्बन्धी चाहिँ नक्साहरू अथवा तपाईँको चाहिँ फिल्ड बुक अथवा तपाईँको चाहिँ रेखाङ्कन विभिन्न कुराहरू चाहिँ अहिले डिजिटल्ली गरिसकेको छ। अहिले तपाईँ चाहिँ लाइन बसेर तपाईँहरू चाहिँ धेरै टाढा हुनुहुन्छ भने तपाईँहरू चाहिँ लाइन के अरे सम्बन्धित निकायमा नै गएर अहिले गइराख्नु पर्ने जरुरत छैन, किनभने अहिले तपाईँले अनलाइनबाट तपाईँ हरेक कुनाबाट जुन कुनाबाट पनि तपाईँले यो सेवा लिन सक्नुहुनेछ। जस्तै यो सेवा लिँदा बखत केही त्यस्तो समस्याहरू बारम्बार आइराख्ने चाहिँ त्यसको क्युरीहरू चाहिँ त्यसको सङ्गालो लिएर आएको छु। आशा छ यो भिडियो हजुरहरूलाई मनपर्छ। यदि तपाईँहरू हाम्रो यस युट्युब च्यानल पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नु, किनकि मैले यस्तै खाले भिडियोहरू प्रायः जसो दिने जसो लिएर आइरहेको हुन्छु। र यसको लागि चाहिँ ढिला नगरिकन चाहिँ म चाहिँ आफ्नो कम्प्युटर ल्यापटप स्क्रिन अगाडि जान्छु। So let's go to our screen. हजुर, हामीसँग रहेको छ नेपाल सरकारको भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय नापी विभाग मिन भवन काठमाडौँको चाहिँ बारम्बार सोधिने प्रश्नहरू चाहिँ रहेको छ। एफएक्यू यस प्रणालीसँग सम्बन्धित तर बारम्बार सोधिने प्रश्नहरू सङ्गालो लिएर आएको छौँ। आशा छ यो भिडियो तपाईँहरूलाई चाहिँ एकदम हेल्पफुल हुनेछ। जो चाहिँ साथीहरूले चाहिँ तपाईँहरूको चाहिँ मेरो कित्ता सम्बन्धी अथवा नापी सम्बन्धी चाहिँ तपाईँहरूले चाहिँ केही जिज्ञासा राखिरहनु भएको छ भने यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला, ताकि तपाईँहरूले पनि बुझ्नुहुनेछ र जान्नुहुनेछ कि मेरो कित्ता अथवा तपाईँको नापी सम्बन्धी चाहिँ केही तपाईँको त्यस्तै प्रश्नहरू यहाँ रहेको छ। मेरो किताब प्रणालीमा कस्तो प्रणाली हो र यसबाट के के सुविधा पाउन सकिन्छ भनिएको छ। अनि यहाँ तल दिएको छ, नापी कार्यालयबाट प्रवाह गरिने केही सेवाहरू इन्टरनेट मार्फत जहाँ पनि प्राप्त गर्न सकिने गरी तयार गरिएको प्रणाली मेरो किताब प्रणाली हो भनेको छ है। अनि यस प्रणाली मार्फत पाइने सुविधाहरू के के रहेको छ भन्दाखेरि चाहिँ तपाईँको एउटा रहेको छ नक्सा प्रिन्ट, त्यसपछि अर्को छ प्लट रजिस्टर प्रिन्ट है, त्यसपछि फिल्ड बुक प्रिन्ट, त्यसपछि फिल्ड रेखाङ्कन निवेदन रहेको छ। अनि साथसाथै यहाँ अर्को रहेको छ मेरो किताब प्रणाली सञ्चालन गर्न चाहिने आवश्यक कुराहरू के के हुन् भनेको छ। यसको लागि चाहिँ दुईवटा रहेको छ, एउटा चाहिँ जग्गाधनी लाल पूर्जा प्रमाण पूर्जा, साथसाथै तपाईँको अर्को नागरिकता भयो। साथसाथै अर्को पनि एउटा यहाँ क्वेसन छ, साधारण प्रयोगकर्तासँग सम्बन्धित कुराहरू के के हुन् भनेको छ र यहाँ यसको चाहिँ उत्तर रहेको छ, साधारण प्रयोगकर्ताले सेवा लिनका लागि तोकिएको ढाँचामा अनलाइन निवेदन पेश गर्नुपर्नेछ। त्यसपछि निवेदन पेश भए पश्चात मोबाइलमा ओटिपी कोड आउँछ है। सुन्नुहोस् है, सेवाको अवधिभर सो कोड आवश्यक हुन्छ है। त्यो ओटिपी कोड चाहिँ सेवाको अवधि भन्छ, त्यसको तपाईँले चाहिँ चाहिन्छ, त्यो अवधि हुन्छ एउटा, त्यो बेलासम्म तपाईँलाई चाहिने हुन्छ है। त्यसपछि कार्यालयहरूको सेवाको विवरण चेक जाँच भइसकेपछि तिर्नुपर्ने राजस्व रकमको एसएमएस प्राप्त हुन्छ। कार्यालयमा जे जति तपाईँको राजस्व तिर्नुपर्ने हुन्छ, चेक जाँच भइसकेपछि मात्र तपाईँले चाहिँ तिर्नुपर्ने हुन्छ। त्यो चाहिँ एसएमएस मार्फत तपाईँहरूलाई जानकारी हुन्छ है। र त्यसपछि राजस्व तिर्नको लागि HTTPS double त्यसपछि स्ल्यास डबल स्ल्यास त्यसपछि मेरो कित्ता dot DOS dot GOV dot एनपीमा जान सक्नुहुन्छ। मा गई मोबाइल नम्बर र ओटिपी प्रयोग गरी प्रणालीमा व्यवस्था गरिएको विद्युत माध्यमद्वारा वा भाउचर प्रिन्ट गरी ब्याङ्कबाट समेत भुक्तानी गर्न सकिनेछ भनेको छ है। साथसाथै तपाईँको भुक्तानी प्राप्त भएपछि कार्यालयहरूबाट नक्सा डिजिटल पिडिएफ कपी अपलोड गरी मोबाइलमा एसएमएस पठाउने छ भनेको छ है। तपाईँको चाहिँ त्यो कुराहरू चाहिँ तपाईँले चाहिँ पिडिएफ मार्फत तपाईँले पाउनुहुनेछ है, तपाईँले आफ्टर राजस्व तिरिसकेपछि। र साथसाथै अन्त्यमा के भनेको छ भन्दा सो नक्सा प्राप्त गर्न मोबाइल नम्बर र ओटिपी प्रयोग गर्नुपर्नेछ र सो नक्सा एक हप्ता 7 दिनभित्र डाउनलोड गरिसक्नुपर्ने छ पनि भनिएको छ है। त्यसलाई चाहिँ तपाईँले 7 दिनभित्रमा डाउनलोड गरिसक्नुपर्ने छ भनेको छ। र अर्को एउटा यहाँ प्रश्न रहेको छ, संस्थागत प्रयोगकर्ता बनाउन तरिका के हो भनेको छ है। यहाँ चाहिँ एकदम सठिक एन्सर रहेको छ यसको उत्तर, नापिक कार्यालयहरूबाट डिजिटल प्रमाण प्रणाली मार्फत सेवा प्रवाह गर्न सम्बन्धित निर्देशिका 2077 को दफा 5 अनुसारको निवेदन पेश गर्नुपर्नेछ भने चाहिँ यसमा तपाईँले यहाँ के गर्न सक्नुहुन्छ, सरी यसमा चाहिँ तपाईँको दिइरहेको छैन ढाँचा है, यसको लागि सम्बन्धित नापी कार्यालयमा सम्पर्क गर्न पर्नेछ। र यहाँ रहेको छ अर्को एउटा प्रश्न, प्रणालीसँग सम्बन्धित समस्याहरू आएमा कसरी समाधान गर्ने भनेको छ है। र यहाँ सठिक आन्सर रहेको छ, हेर्न सक्नुहुन्छ। प्रणालीसँग सम्बन्धित समस्याहरू आएमा सो समाधानको लागि विभागको सम्पर्क नम्बरमा फोन गरी समाधानको लागि अनुरोध गर्न सक्नुहुनेछ भनेको छ है। विभागको चाहिँ नम्बर रहेको छ, त्यो चाहिँ तपाईँले यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। नापी विभागको सम्पर्क नम्बर चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ है। र त्यसपछि यहाँ अन्तिममा रहेको छ पिडिएफ प्रिन्ट गर्ने तरिका भनेको छ है। यहाँ चाहिँ अन्तिममा एउटा चाहिँ एकदम राम्रो प्रश्न रहेको छ। तपाईँले पिडिएफ त पाउनुभयो तर प्रिन्ट गर्ने तरिका पनि तपाईँलाई थाहा नभएको हुनसक्छ नि त, तपाईँहरूलाई सबैजनालाई थाहा नै छ भन्ने हुँदैन। र यहाँ चाहिँ सठिक आन्सर रहेको छ। यदि तपाईँहरूलाई डिजिटल पिडिएफ फाइललाई प्रिन्ट गर्नु परेमा सो फाइललाई कुनै पनि स्ट्यान्डर्ड पिडिएफ भ्युवरमा खोली प्रिन्ट गर्दा कस्टम स्केलमा 100% दिई प्रिन्ट गर्न सक्नुहुनेछ पनि भनिएको छ है। हजुर दर्शकवृन्द, तपाईँहरूलाई चाहिँ यो चाहिँ बारम्बार सोधिने एफएक्यू नापी विभाग सम्बन्धी अथवा तपाईँको मेरो कित्ता सम्बन्धी रह्यो। आशा छ यो भिडियो तपाईँहरूलाई एकदम हेल्पफुल लाग्यो होला। यदि यो भिडियो तपाईँ जस्तै अरू साथीलाई पनि हेल्पफुल लाग्छ जस्तो छ जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ यदि भने चाहिँ आफ्नो साथीभाइ सर्कलमा चाहिँ यो सेयर गर्न सक्नुहुनेछ। यदि यो भिडियो मन परेको छ भने एक लाइक गर्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियोहरू तपाईँले चाहिँ खोजिराख्नु भएको छ अथवा तपाईँको मोबाइलमा चाहिँ नोटिफिकेसन आइरहोस् भन्ने चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र आगामी पनि यस्तै यस्तै भिडियोको साथमा आउने बाजत यस भिडियोबाट म सञ्जीव लगायत मेरो समस्त टिम बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई, हजुरको दिन शुभ रहोस्।